दर्शकबिन, नेपाल र नेपालीहरूका लागि खुसीको खबर। दैलेखमा पेट्रोलियम पदार्थ खोज्न यसरी भइरहेको छ अन्तिम चरणको ड्रिलिङ। यस्तै दैलेखमा ग्यासको भण्डार भएको संकेत भेटियो। आउनुहोस् आज यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, दैलेख पेट्रोलियम अन्वेषणको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खनन अन्तिम चरणमा पुग्न लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको हुन सक्ने कैयौं संकेतहरू भेटिएको अधिकारीहरूले बताएका छन्। तर प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रहे वा नरहेको थाहा हुने खानी तथा भूगर्भ विभागका विज्ञहरूको भनाइरहेको छ। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको ड्रिलिङ अन्तर्गत 4000 मिटरसम्म उपकरणको सहायतामा खनेर नमुना निकाल्न सुरु भएको थियो। शुक्रबारसम्म 3944 मिटर गहिराईसम्म ड्रिलिङ सकिएको विभाग अन्तर्गतका पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। बाँकी 56 मिटर ड्रिलिङ छिटै सकिने आकलन गरिएको परियोजनाका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले बीबीसी न्युज नेपालीलाई जानकारी दिएका छन्। चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्ने फेब्रुअरी 28 सम्मको समयसीमा पाएको छ। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने निक्योलका लागि अझै समय लाग्न सक्ने त्रिपाठी भन्छन्। अहिले विभिन्न गहिराईहरूबाट सङ्कलन गरिएको चट्टानका नमुना थप अध्ययनका लागि चीन पठाइनेछ। त्यसको विश्लेषण समेतको आधारमा मात्रै त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थको उत्खननको सम्भावना पत्ता लाग्नेछ। विभागका अधिकारीहरूको अनुसार ड्रिलिङको क्रममा उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको सकारात्मक संकेतहरू भेटिएका छन्। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेट्न सुरु भएको र त्यसभन्दा तलको गहिराईमा पनि विभिन्न तहमा ग्यास भेटिएको त्रिपाठी बताउँछन्। अहिलेसम्मको ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक संकेतहरू दिएको त्रिपाठीले भन्छन्। त्यहाँ ग्यास पहिचान गर्ने उपकरण राखिएका हुन्छन्। त्यहाँ समय समयमा 2200 मिटरभन्दा तल गएपछि ग्यासहरू पहिचान भएका छन्। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउने मात्रै हो। फेरि त्यो व्यापारिक महत्व हो वा होइन भनेर छुट्याउन थप अध्ययन र विश्लेषण हुन जरुरी छ। विभागका प्राविधिकहरूका अनुसार निश्चित गहिराईसम्म कुनै पनि संकेत नभेटिएको भए थप ड्रिलिङ गर्ने तयारी थियो, तर सकारात्मक संकेतहरू भेटिएका कारण 4 किलोमिटर गहिराईसम्म ड्रिलिङ गर्ने निर्णयमा परियोजना पुगेको त्रिपाठी बताउँछन्। दैलेखमै रहेको परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल 4 किलोमिटर गहिराईको ड्रिलिङ सकिएपछि हुने प्राविधिक विश्लेषणहरूबाट मात्रै पेट्रोलियमको खानीबारे यकिन निचोड निकाल्न सकिने बताउँछन्। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएको छिद्रको अध्ययनबाट भण्डारणको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएका सोर्स रक र रिजर्भोयर रक ग्यास वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डारण कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसकेपछि मात्रै हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्ने भन्न सक्छौँ, उनी भन्छन्। यस्तै दैलेखको भैरवी गाउँपालिकाका कैयौं स्थानमा जमिन मुनिबाट चुहिएको ग्यासमा दीप बालिएको छ। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाट नै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप पनि बाल्ने गरिएको स्थानीय बताउँछन्। भैरवी गाउँपालिकाकी अध्यक्ष रीता कुमारी शाहीले गाउँका कैयौं स्थानमा ग्यासको खानी भएको संकेतहरू रहेको बताइन्। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहेको लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेको संकेतहरू भेटिएको बताएका छन्। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिन्छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आधार देखाइरहेका छन्, तर भण्डारणको आयतन कति छ भन्ने यकिन नै हुन बाँकी छ, लुइटेल भन्छन्। चिनिया कम्पनीका नेपालस्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चीनसहित कैयौं देशमा पेट्रोलियम अन्वेषणको काम गरिसकेको अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएका थिए।
अहिले करिब 35 जना प्राविधिक र विज्ञहरूले खानी तथा भूगर्भ विभागका विज्ञ र स्थानीयको सहयोगमा काम गरिरहेको बताएका छन्। भैरवी गाउँपालिकाकी अध्यक्ष शाहीका अनुसार खानी अन्वेषणको काम भइरहेको र जलजले क्षेत्रमा मानिसहरू घुम्न आउने क्रम बढेको छ। मुगुको राराताल जाने कतिपय पर्यटक समेत त्यही बाटो हुँदै घुमेर जाने आउने गरेको स्थानीयहरू बताउँछन्। भारतबाट रारा घुम्न आउनेदेखि नेपालकै विभिन्न जिल्लाबाट घुम्न आउने पनि बढेका छन्। यो क्षेत्रमा अहिले व्यापार व्यवसाय पनि बढेको छ, शाहीले भने। अहिले अन्वेषणको काम हुँदा पनि यहाँका 25 जनाले रोजगारी पाएका छन्। खानी चल्ने भयो भने त हाम्रो पालिकालाई नै राम्रो हुने थियो। ड्रिलिङको लागि बनाइएको अग्लो संरचना टाढैबाट देखिने भएका कारण पनि मानिसहरू घुम्न आउने क्रम बढेको वरिष्ठ भूगर्भविद त्रिपाठीले बताएका छन्। अवश्य दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।